नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका प्रमुख आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट। चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 4.61% हुने प्रारम्भिक अनुमान गरिएको छ। काठमाडौँमा कार्यक्रम गरी राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को राष्ट्रिय लेखा अनुमानमा उक्त आर्थिक वृद्धि हासिल हुने दावी गरिएको हो। सरकारले बजेटमा 6% को वृद्धि लक्ष्य राखेको थियो। चालु वर्ष 2081-82 मा नेपालको अर्थतन्त्रको आकार 61 खर्ब 7 अर्ब पुग्ने प्रारम्भिक अनुमान गरिएको छ। कार्यालयले आर्थिक वर्ष 2080-81 मा अर्थतन्त्रको आकार 57 खर्ब 9 अर्ब रहेको संशोधित अनुमान तथा आर्थिक वर्ष 2079-80 मा अर्थतन्त्रको आकार 53 खर्ब 67 अर्ब रहेको विवरण समेत सार्वजनिक गरेको छ।
उपभोक्ताको मूल्यमा अनुमान गरिएको कुल ग्रास्त उत्पादनको आकार चाहिँ 61 खर्ब 7 अर्ब रहेको छ। अघिल्लो वर्षमा हामीले 57 खर्ब 4 अर्ब भनेर प्रस्तुत गरेका थियौँ, त्यसलाई परिमार्जन गरेर 57 खर्ब 9 अर्ब हुने संशोधित अनुमान प्रस्तुत गरेका छौँ र त्योभन्दा अघिल्लो वर्ष अर्थात् 78-79मा 53 खर्ब 76 अर्बको कुल ग्रास्त अनुमानको आकार चाहिँ कायम भएको छ। अब त्यो अङ्क परिमार्जन हुँदैन।
यस्तै नेपालीहरूको प्रति व्यक्ति आम्दानी $50 बढेर $1517 पुग्ने अनुमान गरिएको छ। गत आर्थिक वर्ष नेपालीहरूको प्रति व्यक्ति आय $1467 रहेको थियो। गत आर्थिक वर्ष 1.27% मात्रै बढेको निर्माण क्षेत्र यस वर्ष 2.09% बढ्ने पनि कार्यालयको अनुमान छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले विदेशमा सिकेका ज्ञान र सिपलाई स्वदेशमा प्रयोग गरी देश विकासमा योगदान गर्न प्रवासी नेपालीहरूलाई आग्रह गर्नुभएको छ। नेपाली कंग्रेसको जनसम्पर्क विभागले पार्टी केन्द्रीय कार्यालयमा गरेको कार्यक्रममा उहाँले मुलुक बाहिर रहेर पनि देश र जनताको चासो राखेको भन्दै विदेशमा रहेका नेपालीहरूको प्रशंसा गर्नुभयो। उहाँले विश्वको जुनसुकै कुनामा रहे पनि नेपालीहरूप्रति सम्मान हुने वातावरण सिर्जना गर्नुपर्ने बताउनुभयो। उहाँले विदेशमा रहेका नेपालीलाई नेपालको वा सम्बन्धित देशको कानुनले पारेको समस्याका बारेमा नयाँ कानुन बनाएर समाधान गर्न प्रयास गर्ने आश्वासन पनि दिनुभयो।
विदेशमा रहेका नेपाली नियोगहरूलाई सक्रिय बनाएर त्यहाँ आइपरेका समस्याहरू समाधान गर्ने, प्रवासमा रहेका नेपालीहरूलाई अध्ययन, रोजगारी र व्यवसायमा सघाउने ढंगले राज्यका निकायहरूलाई परिचालन गराउने हामी सबै क्रियाशील रहनेछौँ। तपाईँहरूले पनि एकअर्कालाई सघाउने संस्कार बिर्स्नुहुन्न भन्ने कुरामा म विश्वस्त छु। विश्वको जुनसुकै कुनामा भए पनि नेपालीप्रति सम्मान, आदरभाव प्रकट हुने अवस्था तपाईँहरूले सिर्जना गर्नु हुनेमा म विश्वस्त छु।
देउवाले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि विदेशमा रहेका शिक्षित नेपाली नागरिकले सहयोग गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री केपी ओलीले सिपमूलक जनशक्ति रोजगारीमा जोडिए मात्रै समृद्ध नेपाल सम्भव हुने बताउनु भएको छ। 136औं श्रमिक दिवसको अवसरमा बालुवाटारमा श्रम मन्त्रालयले सुरु गरेको श्रम संसार पोर्टलको सुरुवात गर्दै उहाँले श्रमिकको कल्याण र महिला आत्मनिर्भर बन्न आवश्यक रहेको बताउनुभयो। वैदेशिक रोजगारीमा देखा परेका चुनौतीहरू नियन्त्रण गर्नुपर्ने बेला आएको भन्दै उहाँले सहुलियतपूर्ण कर्जा सरकारले उपलब्ध गराउने दावी पनि गर्नुभयो। सरकारले आगामी दशकलाई आन्तरिक रोजगारीको दशक बनाउने रणनीतिक कार्ययोजना निर्माण गरिरहेको जानकारी पनि उहाँले दिनुभयो।
श्रम रोजगारीका सबै अवसर आम नागरिकसम्म पुग्नु पर्दछ। वैदेशिक रोजगारमा देखा परेका चुनौतीहरू नियन्त्रण गर्नुपर्ने भएको छ। श्रम बजारको विकास गर्न तालिम होस् वा उद्यमशीलता विकास होस् या सहुलियतपूर्ण कर्जाहरू हुन्, सरकारले उपलब्ध गराउने सबै श्रम तथा रोजगार सेवाहरूलाई जनताको घर दैलोमा पुर्याउनका लागि र श्रम रोजगार तथा सामाजिक सुरक्षाका सम्पूर्ण सेवाहरूलाई सबै नेपालीको पहुँचमा पुर्याउन श्रम संसार पोर्टल मन्त्रालयले विकास गरेको छ।
कार्यक्रममा श्रम मन्त्री शरद सिंह भण्डारीले नेपाली श्रम बजारमा वार्षिक 5 लाख जनशक्ति थपिने भए पनि सिपको अभावमा उनीहरूले रोजगारी पाउने अवस्था नरहेको तर्क गर्नुभयो। नेपाली श्रमिकमा सिप नहुँदा विदेशी कामदार ल्याएर अभाव पूर्ति गर्नु परेको उहाँको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले ढुक्क भएर लगानी गर्न लगानीकर्तालाई आग्रह गर्नुभएको छ।
1.75 खर्बको लगानी भित्र्याउने लक्ष्यसहित कोशीमा गरिएको लगानी सम्मेलनको उद्घाटन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। लगानीका लागि कोशी प्रदेशमा अनुकूल वातावरण रहेकोले जुनसुकै क्षेत्रमा लगानी गर्न सकिने उहाँको भनाइ छ। लगानीका लागि ऐन संशोधन गरेर सहज वातावरण बनाइएको भन्दै उहाँले लगानीको सम्भावना प्रचुर रहेको दावी गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपालमा लगानी गरेर कानून बमोजिम नाफा लिएर स्वदेश फर्कन विदेशी लगानीकर्तालाई आग्रह गर्नुभयो। सरकारले लगानीकर्तालाई दोहोरो कर तिर्नु नपर्ने वातावरण निर्माण गर्ने प्रतिबद्धता समेत उहाँले व्यक्त गर्नुभयो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले कोशी प्रदेश सरकार लगानीकर्ता र निजी क्षेत्रको वारेस बन्न तयार रहेको दावी गर्नुभयो। मुख्यमन्त्री कार्कीले कोशी प्रदेशमा आएका लगानीलाई सुरक्षित गर्न र लगानीका लागि भएका झन्झट अन्त्य गर्न प्रदेश सरकारले विभिन्न 8वटा कानूनहरू अध्यादेश मार्फत संशोधन गरेको जानकारी गराउनुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले पनि कोशी प्रदेशमा लगानीको वातावरण तयार भएको भन्दै निजी क्षेत्रलाई इच्छाएको क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गर्नुभयो। कोशी प्रदेश सरकारले 8वटा क्षेत्रमा 171वटा परियोजना प्रस्तुत गर्दै 1 खर्ब 73 अर्ब रुपियाँ बराबर लगानी भित्र्याउने लक्ष्य लिएको छ। सम्मेलनमा भारत, चीन, रुस, अमेरिका, दक्षिण कोरिया लगानीकर्तासहित गैर आवासीय नेपाली तथा स्वदेशी प्रतिष्ठित उद्योगपतिहरूको सहभागिता रहेको थियो। सरकारले रासायनिक मल खरिद गर्दा लाग्ने समय घटाएको छ। सार्वजनिक खरिद नियमावली 2064 को 14औं संशोधन मार्फत पहिलो पटक रासायनिक मल खरिद सम्बन्धी प्रावधान समेटिएको हो। संशोधित नियमावली हालै राजपत्रमा प्रकाशित गरिएको हो। संशोधित नियमावलीले रासायनिक मल खरिदका लागि आर्थिक प्रस्ताव खोल्ने स्थान, मिति र समय उल्लेख गरी सो मिति र समयमा उपस्थित हुन राष्ट्रिय स्तर वा अन्तर्राष्ट्रिय स्तरको बोलपत्रको हकमा कम्तीमा 7 दिनको अवधि दिई सूचना गर्नुपर्ने उल्लेख छ। यस्तै नियमावलीमा बोलपत्रदाताले पेश गरेको प्राविधिक प्रस्ताव खोलेको मितिदेखि 60 दिनसम्म बोलपत्र मान्य हुने अवधि उल्लेख गर्नुपर्ने प्रतिबन्धात्मक नियम पनि थप गरिएको छ। रासायनिक मल खरिद प्रक्रिया लामो समय लाग्ने तर अन्तर्राष्ट्रिय बजारमा छिटो छिटो मूल्य परिवर्तन हुने अहिलेको अवस्थालाई घटाउने गरी नियमावली संशोधन भएको मन्त्रालयको दावी छ। नियमावलीमा भएको संशोधनले अब एक महिनाभित्रै मल खरिदको प्रक्रिया टुङ्ग्याउने बाटो खुलेको र आपूर्ति सहज हुने मन्त्री रामनाथ अधिकारीले उल्लेख गर्नुभएको सचिवालयले जनाएको छ। नेपाल निर्माण व्यवसाय महासंघ अध्यक्ष रवि सिंहले सार्वजनिक खरिद नियमावलीको 14औं संशोधनले विकास निर्माणका 2000 आयोजनाहरूलाई निकास दिने काम गरेको बताउनुभएको छ। उहाँले नियमावली संशोधनले भुक्तानी लिन नसकेका आयोजनाहरूलाई निकास दिने काम गरेको बताउनुभएको हो। उहाँले संशोधित नियमावलीले निर्माण व्यवसायको माग अनुसार सम्बोधन गरेको भए पनि केही बुँदा नसमेटिएको गुनासो गर्नुभयो। उहाँले निर्माण व्यवसायसँग सम्बन्धित केही जटिल समस्याहरूलाई बजेटमा समावेश गरेर सम्बोधन गरे निर्माण व्यवसाय थप चलायमान हुने दावी गर्नुभयो। निर्माणमा ठेक्का अन्त्य गर्ने प्रक्रिया भने संसारमा कहीँ पनि नभएको व्यवस्था रहेको भन्दै बजेट मार्फत सम्बोधन गर्न आग्रह गर्नुभयो।
दुई चारवटा अत्यन्त जटिल कुराहरू चाहिँ यो बजेटमै समावेश गरेर यो सरकारले सम्बोधन गर्यो भने निर्माण क्षेत्र चलायमान हुन सक्छ र धेरै लामो समयदेखि विकास निर्माणको काममा भएको अवरुद्धता पनि हट्नेछ र विकास निर्माणको काममा चाहिँ ठेक्कालाई अन्त गर्ने जुन प्रक्रिया छ त्यो अन्त गर्ने प्रक्रियामा चाहिँ निर्माण व्यवसाय ऐनको दफा 59 को 3 नम्बर बुँदाले जुन संसारमा कहीँ पनि नभएको प्रयोजन चाहिँ नेपालमा को हाम्रो सार्वजनिक खरिद ऐनमा जुन व्यवस्था भएको छ त्यसलाई चाहिँ यो बजेटमै समावेश गरेर त्यसको समाधान खोजिनुपर्छ।
अध्यक्ष सिंहले सरकारले नियमावलीको 14औं संशोधनमा नसमेटिएका तर निर्माण व्यवसायहरूसँग भएका सम्झौताहरू ऐन संशोधनपछि गरिने नियमावलीको संशोधनमा समेट्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रम अर्थ र व्यापारमा अब पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई निरन्तरता दिन आगामी आर्थिक वर्षको बजेटमा कम्तीमा 40 अर्ब रुपियाँ विनियोजन गर्न आवश्यक रहेको बताउनुभएको छ। आगामी आर्थिक वर्षको बजेटबारे प्रदेश सरकारहरूसँग छलफल गर्दै मन्त्री पौडेलले यस्तो बताउनुभएको हो। उहाँले गत आर्थिक वर्षमा 7.5 अर्ब रुपियाँ मात्र बजेट छुट्याउँदा समस्या भएको उल्लेख गर्नुभयो। उहाँका अनुसार त्यति बेला अस्पतालहरूले बीमा बोर्डबाट पाउनुपर्ने बक्यौता मात्रै 16 अर्ब रुपियाँ रहेको थियो। उहाँले बक्यौता तिर्ने गरी बजेट विनियोजन नहुने हो भने बीमा कसरी चल्छ भन्ने प्रश्न गर्नुभयो। गत वर्षको माघी 13 अर्ब रुपियाँ बक्यौता समेत समावेश गर्दा कुल 37 अर्ब पुग्ने उल्लेख गर्दै मन्त्री पौडेलले बीमा बोर्डको सञ्चालन खर्च पनि जोडेर कुल 40 अर्ब रुपियाँ आवश्यक पर्ने स्पष्ट गर्नुभयो।
यहाँहरू जिम्मेवार व्यक्ति हुनुहुन्छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, गएको आर्थिक वर्षको बजेट र 81-82 को लागत तिर्ने गरी यो वर्ष बजेटमा पैसा 40 अरब विनियोजन गर्न जरुरी छ।
एक महिनाको 2 अरब आउँछ भन्ने टेन्टेटिभ हिसाब छ, 12 महिनाको 24 अरब आउँछ। गएको आर्थिक वर्षको 13 अरब छ, 37 अरब भयो। बिमा बोर्ड पनि त चल्नुपर्छ होला, त्यसैले 40 अरबको हाराहारीमा बजेट छुट्याउन जरुरी छ।
सरकारको लगानी र नागरिकको योगदानबाट बिमा बोर्ड चलाउनु पर्ने उहाँको भनाइ छ। उहाँले योगदान नागरिक कोषलाई दिने र उपचार सेवा बिमा बोर्डबाट लिने मोडल उचित नहुने उल्लेख गर्नुभयो। स्रोतको सङ्कटका बीच मन्त्री पौडेलले आगामी आर्थिक वर्षदेखि 7वटै प्रदेशमा क्यान्सर, मुटु तथा जलन उपचार सेवा विस्तार गर्ने गरी सरकार अघि बढिरहेको दावी पनि गर्नुभयो।
यो चाहिँ हामीले क्यान्सर उपचार सेवा सातै प्रदेशमा विस्तार गर्ने गरी अगाडि बढेका छौँ। सबै प्रदेशमा भएको छैन, तर यो चाहिँ क्रमशः यो सबैमा पुग्ने स्थिति छ। प्रत्यारोपणको पनि सबै 7वटा प्रदेशमा पुग्ने स्थिति छ। त्यसपछि मुटुको पनि 7वटा प्रदेशमा आगामी आर्थिक वर्षमा पुर्याउने गरी हामीले योजना बनाएको स्थिति छ। धेरै सङ्घका अस्पतालहरू छन्, केही प्रदेशका अस्पतालहरू त्यसभित्र परेको स्थिति छ। त्यसपछि यो जलन उपचारको पनि हामीले सातै प्रदेशमा लाने गरी पूर्वाधार निर्माण गरेर अगाडि बढिरहेको स्थिति छ।
आगामी बजेटमा राजस्व परिचालन र सार्वजनिक खर्चको प्रभावकारितामा जोड दिन निजी क्षेत्रले सुझाव दिएको छ। काठमाडौँमा नेपाली कङ्ग्रेसको उद्योग तथा व्यापार विभागले गरेको बजेट सम्बन्धी कार्यक्रममा निजी क्षेत्रका छाता सङ्गठनहरूले यस्तो सुझाव दिएका हुन्। सामाजिक न्यायसहित खुला अर्थतन्त्र विस्तार, नयाँ चरणको आर्थिक सुधारका लागि संरचनात्मक परिवर्तन आवश्यक भएको उसको भनाइ छ। लगानी अभिवृद्धि, सुशासन प्रवर्धन र राजस्व परिचालन तथा सार्वजनिक खर्चको प्रभावकारिता बढाउन पनि निजी क्षेत्रले सुझाएको छ। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालले उद्योग व्यवसाय विस्तारको बाधकका रूपमा राजनीतिक र नीतिगत अस्थिरता देखेकाले नीतिगत स्थायित्व प्राथमिकतामा राख्नुपर्नेमा जोड दिनुभयो।
हाम्रा यो परिवर्तन भएका चाहिँ कानुनहरू, जुन कानुनहरू परिवर्तन चाहिँ भएको छ, यसको स्पिरिट अनुसार चाहिँ डाउन the line चाहिँ कार्यान्वयनमा जानको लागि हाम्रो कार्यविधि तथा नियमावलीको चाहिँ पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ म भन्नाले चाहिँ राख्न चाहिँ चाहन्छु। हाम्रो सुशासनको चाहिँ कुरा छ, यो चाहिँ वास्तवमा चाहिँ आम पब्लिकले एउटा चाहिँ फिल हुने हिसाबको वास्तवमा यो सुशासनको चाहिँ उसमा पनि वास्तवमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हामी एकदम यो राख्न चाहन्छौँ।
नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष दीपक मल्होत्राले चालु पुँजी कर्जाका कारण अर्थतन्त्र चलायमान हुन नसकेको जिकिर गर्नुभयो। उहाँले अर्थतन्त्र चलायमान बनाउनकै लागि भए पनि चालु पुँजी निर्देशिका अहिलेका लागि पूर्ण रूपमा स्थगित गर्नुपर्नेमा जोड दिनुभयो।
चालु पुँजी निर्देशिका अहिलेको लागि पूर्ण रूपमा स्थगन गर्नुपर्ने हामीले महसुस गरेको छु। मौद्रिक नीति बन्नु अघि राष्ट्र ब्याङ्कले निजी क्षेत्र र अर्थ मन्त्रालयसँग समन्वय गर्नुपर्छ र निजी क्षेत्रले दिने सुझाव डेफिनेटली आजको बजारको स्थितिलाई हामीले मनन गरेर हामी त्यो सुझाव दिन्छौँ। हामी कोही निजी क्षेत्रका छाता सङ्गठनहरूले आफ्नो स्वार्थको लागि कुरा गर्दैनौँ, हामी समग्र देशको लागि हामी कुरा गर्दछौँ।
उहाँले जग्गा हदबन्दीका सम्पूर्ण विधि टुङ्गिसकेकोले घर जग्गा कारोबारलाई उठाउनु पर्नेमा जोड दिनुभयो। घर जग्गा कारोबारले सुस्ताएको अर्थतन्त्र चलायमान हुने र राजस्व समेत वृद्धि हुने उहाँको विश्वास छ। जलविद्युत कम्पनीहरूले महिनौदेखि सेयर निष्कासन गर्न पाएका छैनन्। सार्वजनिक लेखा समितिले नेपाल धितोपत्र बोर्ड सेबोनलाई दिएको निर्देशन देखाउँदै बोर्डले विगत 21 महिनादेखि जलविद्युत कम्पनीको प्राथमिक सेयर निष्कासन आइपिओ तथा हकप्रद सेयरको अनुमति दिएको छैन। आइपिओ निष्कासनका लागि आवेदन दिएका 43 ऊर्जा कम्पनीको 20 अर्ब रुपियाँ बराबरको सार्वजनिक निष्कासन रोकिँदा 11 कम्पनीको 4.5 अर्ब रुपियाँ बराबरको हकप्रद सेयर पनि रोकिएको छ। सार्वजनिक निष्कासनको अनुमति नपाउँदा ती जलविद्युत आयोजनाहरूको निर्माण कार्य ठप्प भएको छ भने अर्कोतिर विद्यमान कानुनी व्यवस्था अनुसार जलविद्युत कम्पनीहरूको सर्वसाधारणका लागि आइपिओ जारी गर्ने गरी बाध्यकारी व्यवस्थाको पनि कार्यान्वयन हुन सकेको छैन। आइपिओ र हकप्रद रोकिँदा आयोजना निर्माणमा गम्भीर सङ्कट ल्याएको ऊर्जा उत्पादक बताउँछन्। स्वतन्त्र ऊर्जा उत्पादक सङ्घ इपानका वरिष्ठ उपाध्यक्ष मोहन डागी आइपिओ निष्कासन नहुँदा जलविद्युत आयोजनाको लागत बढेको, लगानीको चर्को अभाव झेल्नु परेको बताउनुहुन्छ।
हामी टोटल प्रोजेक्ट कस्टलाई 70% ब्याङ्कले लगानी गर्छ, 30% हामीले लगानी गर्छौँ। त्यो 30%मा हामीले ब्याङ्कहरूसँग ऋण लिँदाखेरि के भनेको हुन्छ भने चाहिँ 30% पैसा चाहिँ हामी पब्लिक र स्थानीयबाट उठाएर आयोजना सम्पन्न गर्छौँ भनेको हुन्छ। त्यही अनुसार चाहिँ हामीले 60-65% चाहिँ निर्माण सम्पन्न भएपछि आइपिओको लागि हामी एप्लाई गर्छौँ। आइपिओमा अहिले झन्डै 43वटा आयोजनाहरू आइपिओको लागि र 9वटा आयोजनाहरू राइट सेयरको लागि हाम्रो सेबनमा रहेका छन्।
सार्वजनिक लेखा समितिको 2080 पुसको बैठकबाट आइपिओ जारी गर्न रियल नेटवर्थ 90 भन्दा बढी हुनुपर्ने भन्ने निर्देशनसँगै बोर्डले आइपिओको अनुमति दिन रोकेको हो। त्यसअघि पनि बोर्डमा अध्यक्षको नियुक्ति हुँदा आइपिओको अनुमति रोकिएको थियो। लेखा समितिका सभापति ऋषिकेश पोखरेल पनि आफूहरूले कुनै पनि कम्पनीको आइपिओमा रोक नलगाएको तर बाहिर गलत प्रचार भइरहेको दावी गर्नुहुन्छ।
सार्वजनिक बजारभित्र सार्वजनिक लेखा समितिलाई चाहिँ आधार बनाएर त्यहाँभित्र गडबड गरिँदैछ भन्ने कुराको प्रमाण होइन र यो। त जसको 90% नेटवर्क भन्दा माथि छ, 100वटा निवेदन दर्ता भएका होलान्, माग गरेका होलान्, अनुमान त 5 देखि 7वटा 10वटासम्मको 90 नपुगेको छ। 90वटा चाहिँ कम्पनीका त 90 कटेको छ नि। ती कटेकाहरूको आइपिओ निष्कासनमा अवरोध गर्ने को, नदिने को, त्यसमा खेलामेला गर्ने को, किन नदिएको?
बोर्डका उपकार्यकारी निर्देशक निरञ्जय घिमिरे केही समय बोर्ड नेतृत्वविहीन हुँदा काम रोके पनि अहिले प्रक्रिया अघि बढेको दावी गर्नुहुन्छ।
लामो समय भएका कारणले पाइलअप भएर बसेको एउटा अवस्था धेरै कम्पनीहरू र ती कम्पनीहरू लामो समय भएका कारणले त्यति बेला पेश गरेका विवरण तथा कागजातहरूलाई अद्यावधिक गर्नुपर्ने दोस्रो अवस्था र त्यसका लागि बोर्डले ती सबै कम्पनीहरूको फाइलहरू, सम्पूर्ण फाइलहरू रिभ्यू गरेर के कति कुराहरू अपडेट गर्नुपर्ने त्यो पनि हेर्नुपर्ने हुन्छ। त्यो हेरेर त्यसमा अनि यी कुराहरूलाई चाहिँ यहाँहरूले सुधार गरेर ल्याउनु पर्यो अथवा अहिलेको विवरण अहिलेको चाहिँ अहिले अनुसार चाहिँ अद्यावधिक गर्नु पर्यो भन्ने तपाईँको चाहिँ जानकारी गराएर ती विवरण तथा कागजातहरू आएपछि बोर्डले चाहिँ अनुमति, निष्कासन अनुमति दिइरहेको सन्दर्भमा अब बोर्डले रोक्यो भनेर भन्न त मिल्छ र मिलेन है।
घिमिरेले आइपिओ रोकेर चलखेल गरेको भन्ने आरोपको खण्डन पनि गर्नुभयो। अवस्था आजलाई कार्यक्रम अर्थ व्यापारमा यति नै। अर्को हप्ता विविध सामग्रीसहित उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।